श्रीमानलाई छलेर फसाएर प्रलोभन देखाई अर्कै बिहारी नाटोसँग 1 लाख नगद र केही गरगहना लगेर बिहारीसँग फरार भइन् एकजना नेपाली महिला। हो दर्शक महानुभावहरू, भारतको गोवामा एकजना नेपाली महिला सुशीला कुमारी विश्वकर्मा नाम गरेकी 25 वर्षीय युवतीले आफ्नो श्रीमानलाई प्रयोग गरेर श्रीमानले कमाएको 1 लाख रुपियाँ नगद, केही गरगहना र अन्य सामान जस्तो आधार कार्ड, नागरिकता, विवाह दर्ता लगायतका डकुमेन्ट, महत्त्वपूर्ण डकुमेन्ट लगेर बिहारी केटासँग फरार भई यति बेला श्रीमान र दुईजना नाबालक दुधे बालकको बिचल्लीमा पारेर उक्त बिहारीसँग फरार भएको घटना बाहिरिएसँगै अहिले बिचरा श्रीमान रुँदै मिडियामा आएका छन्। सल्यान जिल्ला त्रिवेणी गाउँपालिका वडा नम्बर 1 घर भएका 42 वर्षीय चन्द्रप्रसाद विश्वकर्माकी श्रीमती अहिले बिहारीसँग दिनदहाडै राजलीला मचाउँदै फरार भइसके भन्दा पश्चात यति बेला चन्द्रप्रसाद विश्वकर्मा निकै विचलित अवस्थामा, टुटेको अवस्थामा रुँदै मिडियामा आएका छन्। अहिले न उनीसँग काम छ न पैसा छ, छन् त केवल साना दुधे बालक नाबालक बच्चा छन्। उनीहरूलाई कसरी लालन पालन गर्ने, कसरी पालन पोषण गर्ने, आफूलाई बिचै बाटोमा अलपत्र पारेर धोका दिएर अर्कै नाठोसँग फरार भई भनेर रुँदै मिडियामा आएर अहिले आफ्नो सम्पत्ति र आधार कार्ड, नागरिकता लगायतका महत्त्वपूर्ण डकुमेन्ट फिर्ता गरिदिन हुन उनले विनम्र अनुरोध गरेका छन्। र अर्को कुरा के छ भने श्रीमान यदि मिडियामा आएको खबर थाहा पाए भने मार्न सक्नेसम्म धम्की दिएको फोन गरेर भन्ने कुराहरू भन्छ। दर्शक महानुभावहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी यी पीडित श्रीमानको कुरा सुनेर तपाईँलाई कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरी उक्त बिहारीसँग फरार हुने महिलालाई तुरुन्तै सम्पर्कमा ल्याउनुहोला। कतै देख्यो भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, त्यसमा कन्ट्याक्ट गर्न भने नबिर्सिनुहोला। उहाँको श्रीमानको कुरा सुन्नुहोस्।
हेलो हजुर, म चाहिँ नि घर मेरो सल्यान जिल्ला गाउँपालिका त्रिवेणी गाउँपालिका 1 काप्रा पर्थ्यो। अहिले चाहिँ नि तुलसीपुर नगरपालिका वार्ड नम्बर 9 मा बस्छु म। अनि म चाहिँ नि गोवामा बस्थेँ। मेरो श्रीमती चाहिँ नि हराए त्यहाँदेखि गोवादेखि। अनि एउटा बच्चा चाहिँ नि 4 वर्षको छ, एउटा चाहिँ नि 8 वर्षको छ। अनि उसले चाहिँ नि मेरो नामबाट नागरिकता अनि बिहा दर्ता अनि 70,000 रुपियाँ क्यास लिएर गोवादेखि फरार भएको छ। अनि अहिलेसम्म कन्ट्याक्टमा आएको छैन, म्यासेन्जरमा आउँछ तर फोन गर्दाखेरि फोन उठाउन्न, कुरा गर्दैन, अनि तँसँग म कुरा गर्दैन भन्न भनेर भन्छ। अनि तर हेर्नुहोस्, यस्तो मलाई चाहिँ नि बिजोग बनाएर गयो। अब बच्चाहरू चाहिँ नि कसरी के गर्ने, कसरी हुर्काउने यिनी बच्चाहरूलाई, अनि बच्चाहरूको भविष्य कसरी उ गराउने। त्यही भएर मैले मिडियालाई गरिरहेको छु। अब मिडियामा हाल्दैछु मैले यो भिडियो। जति सक्दो तपाईँहरूले सेयर अनि लाइक अनि कमेन्ट गरिदिनु होला। बस त्यति नै भन्छु म। अनि धेरै दुःख परेको छ हजुर, के गर्ने, सानो सानो बाबुहरू छ, तिनलाई हुर्काउनु पर्यो, लेखाउनु पर्यो, पढाउनु पर्यो। अनि त्यो कहाँ गयो भनेर थाहा छैन। अनि विदेश जान्छु भन्न भन्थ्यो, मैले कोहीसँग सक पनि गरेन, त्यस्तो थाहा पनि भएन। मैले चाहिँ कहिले सक पनि गरेन कि मेरो स्वास्नीले के गरिरहेछ भनेर। अनि जो भन्यो त्यही पुर्याएको थिएँ मैले। अनि कुनै चिजमा मैले कमी राखेको थिइनँ। अब के गर्ने, अब छोडेर गयो। अहिले चाहिँ मलाई बिजोग बनाएको छ, के भन्नु अब। अनि अहिले चाहिँ म यति टेन्सनमा छु कि तनावमा छु हजुर। अब बच्चाहरूलाई कसरी के गर्ने, अनि पैसा भएको जति उसले लगेर गयो, अहिले मसँग 1 रुपियाँ छैन। अनि कसरी के गर्ने केही समझमा आएको छैन हजुर। तपाईँहरूले जहाँ देखे पनि, जुन ठाउँ देखे पनि मलाई चाहिँ नि कन्ट्याक्ट गरिदिनु होला। म मेरो कन्ट्याक्ट नम्बर पठाउँछु। अनि इन्डियाको पनि अनि नेपालको पनि दुइटै नम्बर पठाउँछु। जहाँ पनि भेटाउनु भयो मलाई कन्ट्याक्ट गर्नु होला। अनि त्यही नै हो मैले भन्ने। अब के भन्ने, अब के गर्ने, दुःख परेको छ, हेरिदिने मान्छे कोही छैन, न आमा छ न बाउ छ, अनि कसले हेरिदिन्छ बच्चालाई, यति गाह्रो भइरहेछ, अब के गर्ने। त्यही भएर हर मिडियालाई भने मैले, तर कसैले गरिदिनु भएन। अब एकजना दाइलाई भनेको छु, उहाँले चाहिँ नि यस्तो यस्तो भिडियो बनाउनुहोस् र पठाउनुहोस् भनेर भन्नुभएको छ। अब त्यही भएर भिडियो हाल्दैछु मैले। धेरै दुःख तनाव छ मलाई। जहाँ पनि देख्नुभयो भने, जसले पनि देख्नुभयो भने मलाई यसो कन्ट्याक्ट गरिदिनु होला। म कन्ट्याक्ट नम्बर दिन्छु मेरो। अनि 98 014 92 454 नम्बर हो मेरो। अनि चाहिँ नि त्यसमा चाहिँ नि जतिखेर पनि कहीँ पनि देख्नुभयो भने तपाईँले इन्डिया, नेपाल कुनै पनि ठाउँ देख्नुभयो भने मलाई तुरुन्त खबर गर्नु, कन्ट्याक्ट गरिदिनु होला। बस त्यति नै भन्छु मैले सबैजनालाई। लाइक और कमेन्ट और सेयर गरिदिनु होला बस, यो गरिब दुखीको लागि।